सर्वप्रथम त यो हाम्रो 7 नम्बर वडामा आज आयोजना भइरहेको शहरी स्वास्थ्य केन्द्रमा आयोजना भइरहेको चाहिँ यो नि:शुल्क आँखा शिविर मा चाहिँ यो लायन्स क्लब अफ काठमाडौँको सहयोगमा र हाम्रो सहकार्यमा चाहिँ आँखा शिविर सम्पन्न गराउने सम्पूर्णमा त्यो अब धन्यवाद पनि दिन चाहन्छु। विशेष गरेर चाहिँ यो अहिले चाहिँ जुन यो फैलिरहेको चाहिँ यो आँखाको विषयमा चाहिँ प्रायः जसो चाहिँ मोतीबिन्दुको चाहिँ धेरै जसो चाहिँ लक्षणहरू चाहिँ त्यो देखा पर्दो रहेछ। त्यस कारणले गर्दाखेरि उहाँहरूको चाहिँ यो लायन्स क्लब चाहिँ हामीलाई आग्रह गर्नुभयो र हामीले पनि यो शहर स्वास्थ्य केन्द्र चाहिँ मिलाएर चाहिँ यो आजको दिनमा चाहिँ यो जुन हामीले यो चाहिँ कार्यक्रम लिइराखेका छौँ र यसको लागि सहयोग गर्ने सम्पूर्णमा धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र यसको चाहिँ अरू अरू विशेषताहरू के छ भन्दा जति पनि जनाहरू यहाँ आउनुहुन्छ आँखाको चाहिँ चेक जाँच गर्नुहुन्छ, यसबाट चाहिँ यदि मोतीबिन्दुको चाहिँ लक्षण देखा परेमा चाहिँ निःशुल्क हाम्रो तिलगंगा हस्पिटलमा लगेर चाहिँ अपरेसन गरिदिनु पर्ने त्यो व्यवस्था मिलाएका छौँ। यसको लागि पनि लायन्स क्लबकै सहकार्यमा चाहिँ तिलगंगा हस्पिटलमा चाहिँ 25 सोमबारको दिन चाहिँ त्यो अपरेसन गर्ने पनि व्यवस्था मिलाएको छ। र यसभन्दा करिब यो अहिलेको हिसाब हेर्दाखेरि चाहिँ यो आँखाको चाहिँ धेरै जस्तो बिरामीहरू चाहिँ देखा परेको चाहिँ अवस्था छ। किन भन्दाखेरि 6 महिना अगाडि पनि हामीले एउटा गरेका थियौँ यस्तो आँखा शिविर गरेका थियौँ यो जेठ नागरिक भवनमा। त्यतिखेर पनि करिब 300 जना जतिको आँखा चेक गर्दाखेरि चाहिँ तपाईँको त्यो 17 जनाको चाहिँ यो मोतीबिन्दु चाहिँ अब शल्यक्रिया गर्नु परेको थियो। र आज चाहिँ अब अहिलेसम्मै हाम्रो यहाँ 300 जनाभन्दा बढीले नाम लेखाइसक्नु भएछ। यसमा चाहिँ 500 जनासम्मलाई चाहिँ चेक गर्ने लक्ष्य लिएका छौँ। अब यसबाट चाहिँ कतिजना देखा पर्नुहुन्छ बेलुकासम्म यसको चाहिँ अब रिपोर्ट हुन आउनै बाँकी छ।
9860293961।
9849 070 633।
यस चन्द्रागिरि नगरपालिका वडा नम्बर 7 को अहिले र लायन्स क्लबको संयुक्त टोलीले चाहिँ हाम्रो अहिले आँखा शिविर जुन कार्यक्रम आज सञ्चालन गरिएको छ, यसमा चाहिँ आज हामीले चाहिँ अब ज्येष्ठ नागरिक पनि भन्ने छैन, अब बच्चादेखि बुढासम्म चाहिँ हामीले समेटेर चाहिँ आजको कार्यक्रम चाहिँ धेरै राम्रो प्रगति भएको र हामीले पनि अलिअलि कुराहरू हामीले जान्यौँ। किनभने अब आँखाको इन्फेक्सनहरू चाहिँ कस्तो हुन्छ, मोतीबिन्दु अनेक थरी रोगहरू चाहिँ इन्फेक्सन सबै चिजहरू भएको चाहिँ हामीले छुट्याउन पनि पायौँ। र यस्तै कार्यक्रम चाहिँ हामीले वडा नम्बर 7बाट चाहिँ हरेक सिस्टमको स्वास्थ्य शिविरहरूमा चाहिँ महिला अब ज्येष्ठ नागरिकको लागि चाहिँ उहाँहरूको सुगर प्रेसरको त अब हाम्रो नगरपालिकाबाट वितरण गरिरहेकै छ। अझ पनि बालबालिकादेखि युवासम्मको चाहिँ हामीले जुन अहिले आजदेखि हामीले अहिले यो शनिबार चाहिँ हामीले सबैको फुर्सद हुने कारणले गर्दाखेरि चाहिँ यो कार्यक्रम राखेर हामीले उ गरेको एकदम यो कार्यक्रम राख्दाखेरि चाहिँ हामीलाई मनमा सन्तुष्टि र हामीले गरेको कार्यक्रम चाहिँ राम्रो रहेछ। योभन्दा भोलि पनि भोलि पर्सि निकोर्सि यस्तो गरेर हामीले अर्को कार्यक्रमहरू पनि राख्ने हामीले समन्वय गरेर हामीले वडा नम्बर 7मा कुनै चिजको पनि यो भएन भन्ने कुरो चाहिँ हामीले मनबाट चाहिँ नआओस् भन्ने चाहिँ हाम्रो ठुलो धारणा पनि छ र मनमा पनि लिएर र हामीले वडावासीहरूको लागि हामीले यो पनि सम्झेका छौँ कि कुनै कुराहरू कमी र महसुस हुने दिने छैनौँ भन्ने वचन पनि हामी वडा नम्बर 7बाट गर्छौँ। र अबको कार्यक्रममा मौसम अनुसारको रोग यिनीहरूलाई चाहिँ हामीले जस्तो रोगहरूलाई चाहिँ के आउँदैछ, अब त्यस चिजलाई हामीले के गर्नुपर्ने छ, यसको चाहिँ सरसल्लाह लिएर डाक्टर साहबहरूसँग, अब मिडियाहरूसँग र हाम्रो ज्येष्ठ नागरिकहरूसँग, युवाहरूसँग, बच्चाहरूसँग हामी छलफल गर्दैछौँ र गरिरहन्छौँ। र अझै योभन्दा राम्रो राम्रो कार्यक्रमहरू लिएर हामीले यो वडावासीहरूलाई चाहिँ कुनै पनि रोगले नछोस् र राम्रो होस् र कुनै पनि नयाँ रोगले चाहिँ नदेखोस् भनी हाम्रो ठुलो चाहना अपेक्षा राखेका छौँ।
40 वर्ष भनेपछि हेर्नु त अब देख्यो उज्यालो छ सबै सानो यो मसिनो अक्षरहरू सबै देखिएको छ, यिनीहरू पनि देखिएको छ। ल ठिक छ। अब यो पोल्ने चिलाउनेको लागि चाहिँ एउटा म शीतल हुने औषधि दिन्छु है। त्यो सुक्खापनको कारणले पनि त्यस्तो ढिलो हुन्छ भने चाहिँ एउटा नजिकको चस्मा, यो चाहिँ फेरि 40 वर्ष लागेपछि जसलाई पनि
अलिअलि बढी छ, सुगर औषधि खानु भएको छ 142।
यो चाहिँ
औषधिहरू केही खानुभएको छ बा? सुगर प्रेसर केही खानुभएको छ?
हुने त हो नि, गर्दा आयो भने त अनि आमा ओरेको भन्ने नि के भन्नु,
छैन? खाइरहनु भएको छ?
उठिसकेँ मैले किन।
हाँसी लागेको छ बा? एकछिन नबोल्ने है बा। बिमा गराउनु भएको छ? छ?
आज यो कार्यक्रम चाहिँ हाम्रो शहरी स्वास्थ्य केन्द्र चन्द्रागिरी 7मा चाहिँ जुन हाम्रो वडावासी यहाँ चाहिँ स्थानीय बासिन्दा, स्थानीय अथवा जुनसुकै व्यक्तिहरूको लागि पनि चाहिँ आज चाहिँ आँखा, मधुमेह, तपाईँको चाहिँ सुगर प्रेसरको चाहिँ आज शिविर भइरहेको छ। यसको लागि चाहिँ तपाईँको चाहिँ लायन्स क्लबले चाहिँ सहयोग तथा हाम्रो वडा नम्बर 7 शहरी स्वास्थ्य केन्द्र सबै मिलेर चाहिँ आज हामीले चाहिँ यहाँ कार्यक्रम गरिरहेछौँ। अहिलेसम्ममा चाहिँ सम्पूर्ण 350जना व्यक्तिहरूले चाहिँ यस आजको कार्यक्रममा चाहिँ जुन सेवा लिन चाहिँ सक्नुभएको छ भने अझै पनि आउने क्रम जारी रहिरहेको छ। वडा कार्यालयले चाहिँ अब वडावासीहरूको चाहिँ स्वास्थ्यमा चाहिँ गम्भीर रहेर चाहिँ हामीले योभन्दा अगाडि पनि ज्येष्ठ नागरिकहरूको लागि चाहिँ यो आँखाको शिविर सञ्चालन गरेर चाहिँ 17-18 जनालाई अपरेसन पनि गराएका थियौँ। अहिले पनि यो काम गरिरहेछौँ र आगामी दिनमा पनि हामीले महिलाहरूको विषयमा महिलाहरूको पाठेघर सम्बन्धी पनि स्वास्थ्य सम्बन्धी चाहिँ कार्यक्रम राख्ने हामीले चाहिँ योजनामै समावेश गरेका छौँ। अरू चाहिँ अब हामी एउटा प्रतिनिधि भएर हामीले गर्नुपर्ने कर्तव्यहरूमा चाहिँ सबैको साथ सहयोग र सबैको सल्लाह सुझाव अनुसार चाहिँ आगामी दिनमा पनि अगाडि बढिरहने र यस्ता राम्रा कार्यहरूमा चाहिँ हामी सदैव लागि परिरहनेछौँ।